धनी मानिस र लाजरसको बारेमा आज हामी लुकाको सुसमाचारबाट हामी हेर्नेछौँ। धनी मानिस र लाजरसको बारेमा हामी लुकाको सुसमाचारबाट आज हामी हेर्नेछौँ। यस संसारमा हामी हेर्छौँ भने विभिन्न प्रकारका मानिसहरू छन्, होइन? कोही धेरै धनी मानिसहरू छन् भने कोही एकदम गरिब मानिसहरू छन्, अनि कोही एकदमै धेरै गरिब मानिसहरू पनि छन्। धेरैजसो मानिसहरूको सोचाइ के हुन्छ भने यदि कोही धनी छ भने चाहिँ वास्तवमा त्यो चाहिँ परमेश्वरले दिएको आशिष हो भनेर सम्झिन्छ। यदि केही गरिब छ भने चाहिँ के हुन्छ, ए परमेश्वरले त्यसलाई ख्यालै गर्नुभएको छैन रहेछ, परमेश्वरलाई प्रेम गर्नुभएको छैन रहेछ बुझ्छ। गरिब हुँदाखेरि कतिपटक धनी मानिसबाट धेरै अपमानको सामना पनि गर्नुपर्ने हुन्छ, होइन? मेरो आफ्नै कुरा गरौँ, म सानो छँदाखेरि पनि हामी त्यसै नियम अवस्था भएर गुज्रनु पर्यो। गरिब भएको कारण हामीलाई कतिपल्ट धनी वर्गले धेरैपल्ट सहनु पनि पर्ने हुन्छ। एउटा धनी र गरिब मानिसबिचको तुलनालाई आज हामी हेर्नेछौँ, है। अनि आजको वचनमा चाहिँ हामी धनी मानिस र गरिब मानिसको जीवन, जीवन पछाडिको जुन मृत्यु र मृत्यु पछाडिको उनीहरूको परिणामहरूको बारेमा आज हामी लुका 16 अध्यायबाट हामी हेर्नेछौँ। तपाईँहरू सबैजनाले लुका 16 अध्याय पठाउनुहोस्। लुका 16 अध्यायको 19 देखि लिएर 31 सम्मको यो सम्पूर्ण प्यारेबल दृष्टान्त यो सबैलाई म पढ्नेछु। तपाईँले पाउनुभएको छ विश्वास गर्छु। लुका 16 अध्यायको 19 देखि 31 सम्म त्यहाँ स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ, लेखेको छ। शीर्षकमा छ धनी मानिस र लाजरस। एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोजमजा बस्दथ्यो। उसको ढोकामा लाजरस नामको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घावै घाउले भरिएको थियो। त्यस धनी मानिसको टेबलबाट झरेका टुक्रा टक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि त्यो मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेछु। तर अब्राहमले भने, छोरो, याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो। त्यो अब यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस्। यी सबै कुरा बाहेक त यहाँबाट तँका पारी जान खोज्नेहरू जान नसकुन् भनेर हामीहरू र तिमीहरूको बिचमा एउटा अति गहिरो धाँधो छ। उसले भन्यो, पिता, यसकारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरा बुबाको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। तर अब्राहमले भने, तिनीहरूका साथमा मोशा र अगमवक्ताका पुस्तक छन्, तिनीहरूले ती सुनुन्। तर उसले भन्यो, होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरूका गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। उनले उसलाई भने, मोशा र अगमवक्ताहरूका कुरा तिनीहरूले सुनेनन् भने मृतकहरूबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्। आमेन। परमेश्वरको वचन पढाइ सुन, परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। अनि आजको वचनको शीर्षक रहेको छ धनी मानिस र लाजरस। एउटा दृष्टान्त हो, एउटा उखान हो, होइन? प्रभु येशू ख्रीष्टले यहाँ दुईजना पात्रलाई उहाँले खडा गर्नुहुन्छ। प्रभु येशू ख्रीष्टले उहाँले आफ्नो प्रचारमा धेरैवटा उहाँले दृष्टान्तहरूबाट बोल्नुभयो। उहाँले करिब करिब 40वटा यूहन्नाको सुसमाचारमा एउटा पनि दृष्टान्त छैन, तिनवटा सुसमाचारमा करिब 40वटा दृष्टान्तहरू उहाँले बोल्नुभएको छ। दृष्टान्त भनेको चाहिँ यस्तो हो कि कुनै सन्देश बुझाउनको लागि उहाँले दिनुभएको सन्देश बुझाउनको लागि एउटा प्रयोग गर्ने एउटा उखान हो। यसमा चाहिँ आत्मिक अर्थ हुन्छ, स्वर्गीय अर्थ हुन्छ, एउटा कथाद्वारा उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ। येशूले दृष्टान्तहरू किन मानिसहरूलाई भन्नुहुन्थ्यो? दुईवटा कारण छ। एउटा कारण यो हो कि सत्य जान्न चाहन्छ, जो सत्य जान्न चाहन्छ उनीहरूलाई सत्यता कुरा प्रकट गर्नु, र जो उदासीन मानिसहरू छ उनीहरूबाट चाहिँ सत्य कुरा लुकाउनु। यो दृष्टान्त वास्तवमा यो दृष्टान्त कसरी सुनाउँदै हुनुहुन्छ भन्दाखेरि वास्तवमा त्यति बेला त्यहाँ वरिपरि चाहिँ फरिसीहरू थिए, यहुदीहरू थिए, जसले आफूलाई चाहिँ अब्राहमको सन्तान हो भनेर भन्थे, जसले चाहिँ आफूलाई आफूलाई एकदमै ठुलो यहुदी भनेर भन्थे। उनीहरू चाहिँ परमेश्वरको सन्तान भनेर आफूलाई आफूलाई एकदम घमण्ड गर्थे र गर्व गर्थे। अनि ती मानिसहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टले यो सन्देश, यो दृष्टान्त सुनाउँदै हुनुहुन्छ।
त्यतिखेरको समाजमा यहुदीहरू एकदमै धनी थिए। त्यतिखेर उनीहरू एकदमै धनी थिए अनि उनीहरू चाहिँ परमेश्वरको अगाडि परमेश्वरको व्यवस्थामा उनीहरू आफूलाई एकदम धर्मी ठान्थे र मोशाको व्यवस्था उनीहरूले पालन गर्छ भनेर अनि अरूको अगाडि आफूले आफूलाई धर्मी देखाउँथे। तर उनीहरू आफूले आफूलाई धर्मी देखाउँदा पनि वास्तवमा उनीहरू परमेश्वरदेखि उनीहरूको सम्बन्ध धेरै टाढा थियो कि उनीहरूको सम्बन्ध धेरै टाढा थियो। अनि यसै कारण उनीहरूलाई चाहिँ अब यो दृष्टान्त मार्फत उनीहरूको आँखा खोल्दै हुनुहुन्छ। त्यति बेला फरिसीहरू एकदमै धनी मानिस थियो। अहिले पनि हाम्रो समाजमा धेरै धनी मानिसहरू हुन्छन्। फरिसीहरू एकदमै धनी थिए र एकदम धनको लोभ पनि गर्दथे। परमेश्वरलाई भन्दा धनप्रति उनीहरूको मन धेरै इच्छा थियो। तिनीहरू पैसाका प्रेमीहरू थिए अनि उनीहरू व्यवस्था पालन गरेर आफैले आफूलाई स्वधर्मी बन्न चाहन्थे। आज संसारमा धेरै मानिसहरू कर्म र नियमको पालना गरेर आफूले धर्मी तुल्याउन चाहन्छन्। कसैले असल कर्म गरेर, कसैले दान दिएर, दक्षिणा दिएर होइन आफूले आफूलाई धर्मी तुल्याउन चाहन्छन्। उनीहरूलाई यो विश्वास हुन्छ कि मृत्यु पछाडि उनीहरू स्वर्ग नै जान्छ। तपाईँलाई कुनै पनि धर्मले तपाईँलाई नर्क लैजान्छ भनेर भन्दै भन्दैन, सबैले तपाईँलाई स्वर्ग लैजान्छ भनेर तपाईँलाई सपना देखाउँछ। तर वास्तवमा एकजना मात्र हुनुहुन्छ जसले तपाईँलाई स्वर्ग लैजानुहुन्छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। नरक वास्तवमा त्यस्ता मानिसहरूको लागि हो जसले आफूलाई आफूलाई धर्मी भनेर भन्छ। स्वधर्मी मानिसको लागि त्यो ठाउँ हो, होइन? आज संसारमा धेरै मानिसहरू धनको प्रेमी छन्, परमेश्वरलाई भन्दा धेरै धनलाई प्रेम गर्छन्, परमेश्वरलाई भन्दा बढी संसारलाई प्रेम गर्छन्, परमेश्वरलाई भन्दा बढी अनि अरू कुरालाई प्रेम गर्छन्। अनि तिनीहरूको लागि चेतावनी स्वरूप यो उहाँले दृष्टान्त दिनुभएको छ कि आज हामी कुन कुरालाई धेरै प्रेम गर्छौँ। एउटा एकदमै डरलाग्दो दृष्टान्त हो, होइन? मलाई डरलाग्दो दृष्टान्त दुईवटा खण्ड लाग्छ। एउटा मत्ती 7:21, 22, 23 र अर्को लुका 16 अध्यायको 19-31। मलाई एकदम डरलाग्दो दृष्टान्त लाग्छ। सायद यो धेरै डरलाग्दो छ र अचम्मको पनि छ, यो धेरै बुझ्नु पनि पर्ने हुन्छ। यो अध्यायलाई हामीले बुझ्नको लागि हामीले वर्षौँ अध्ययन गर्दा पनि यसलाई बुझ्न सक्दैनौँ, है। आज हामीले आधी घन्टाको समयमा कति बुझ्न सक्छौँ, प्रभुले हामीलाई जे देखाउनुहुन्छ आज हामी बुझ्ने प्रयास गर्नेछौँ। तपाईँले यो पढ्दै मैले पढ्दै गर्दाखेरि तपाईँले बुझ्नुभयो कि यहाँ दुईजना व्यक्तिमा एकजनाको नाम मात्रै छ, अर्कोको नाम लेखिएको छैन, होइन? धनी मानिसलाई उसलाई धनी मानिसहरू भनेको छ, तर गरिब मानिसको मात्रै नाम छ, के हो? लाजरस छ। धनी मानिसको नाम छैन, किन? किनकि नरकमा कसैको पनि नाम हुँदैन। स्वर्गमा चाहिँ के हुन्छ? जीवनको पुस्तकमा हाम्रो नाम राखेको हुन्छ, है। त्यही भएर धनी मानिसको त्यहाँ नाम राखेको छैन। धनी मानिसले अब्राहमसँग कुराकानी गर्छ, अब्राहमसँग गरेको कुराकानी, गरिब मानिस चुप लागेर बसेको छ। गरिब मानिसको एउटा पनि कुराकानी भएको हामी देख्न सक्दैनौँ। अनि एउटा दृष्टान्त हो, यहाँका परिस्थितिहरू काल्पनिक छन्, तर पनि यो चाहिँ हाम्रो वास्तवमा स्वर्गबाट नरकमा हेर्नु र स्वर्गबाट कुरा गर्नु, अब्राहमसँग कुरा गर्नु वास्तवमा एउटा काल्पनिक परिस्थिति छ, तर पनि हामीलाई उहाँले बुझ्नको लागि यो उहाँले घटना तयार पार्नुहुन्छ। यो दृष्टान्त उहाँले एक पात्रको नाम राख्ने निर्णय गर्नुहुन्छ। वास्तवमा त्यो पात्रको नाम के हो? लाजरस। लाजरस चाहिँ वास्तवमा एलिएजर भन्ने नामबाट आएको। लाजरसको नामको अर्थ के हुन्छ? परमेश्वरले सहायता गर्नुहुन्छ। हेर्नुहोस् त, नाम पनि कति राम्रो राख्नुभएको छ। लाजरसको नामको अर्थ के हो? परमेश्वर जसले सहायता गर्नुहुन्छ। यसकारण परमेश्वरले लाजरसलाई वास्तवमा सहायता पनि गर्नुभएको छ। अनि हामी देख्न सक्छौँ कि दृष्टान्तलाई चाहिँ जम्मा जम्मी तिनवटा भागमा हामीले हेर्न सक्छौँ। एउटा जीवन छ, त्यस पछाडिको मृत्यु छ र मृत्यु पछाडिको उनीहरूको अनन्त गन्तव्यलाई देख्न सक्छौँ, होइन? 19 पदमा लेखेको छ, कुनै एकजना धनी मानिस थियो, जानुहोस् हुन्छ, कुनै एकजना धनी मानिस थियो जसले बैजनी वस्त्र र मलमल पहिरन्थ्यो, दिनहुँ रबाबसित मोज मजा गर्थ्यो भनेर लेखेको छ। एकदमै धनी मानिस हुन्छ, धनी मानिस चाहिँ धेरै धनी मानिस हुन्छ, उसले बैजनी वस्त्र र मलमल पहिरिन्छ भनेको चाहिँ यसको मतलब त्यति बेलाको राजकाज जो शाही जो राजकाजको एकदमै उच्च घरानाको मानिसहरूले मात्रै यो खालको कपडा पहिरन्थ्यो, होइन? गरिबहरूले यो कपडा किन्न सक्दै सक्दैन। ठुल्ठुलो एकदमै धेरै धनी यो बैजनी वस्त्र र मलमल चाहिँ एकदमै धनी धनाढ्यहरूले मात्रै यो पोसाक पहिरन्थ्यो। गरिब मानिसहरूको लागि यो कुरा पाउनलाई एकदमै गाह्रो हुन्थ्यो। उसको जीवनशैली कस्तो छ, उसको दैनिक बानी कस्तो छ भन्दाखेरि एकदमै उसलाई राम्रो धेरै धेरै लुगा लगाउने, ठुलो उच्च स्तरको जीवन जिउने, होइन, हरेक दिन पार्टी गर्ने अनि साथीहरूलाई बोलाउने, अनि धेरै ठुलो एकदमै आनन्दको जीवन छ, उसलाई रमाइलो गरिरहेको छ, उसको विलासी जीवन छ, जीवनभरि उसलाई सुख नै सुख छ, दुःख भन्ने कुरालाई केही पनि थाहै नै छैन, होइन, दुःख भन्ने कुरा थाहा छैन, ऊ एकदमै आनन्दसँग जिइरहेको छ। धेरै मिठा मिठा भोजनहरू, 84 व्यञ्जन भोजनहरू खान्थे। उसको एउटा खाना कस्तो हुन्छ, 5 तारिक डलरमा हामी खान्छौँ नि, 5 स्टारमा खाएको जस्तो खाना उसले हरेक दिन खाना पाइरहेको छ कि। यति धेरै उसको वरिपरि परिवार जब धन हुन्छ नि वरिपरि आफन्त पनि धेरै हुन्छ कि, जब गरिब हुन्छ आफ्नै आफन्त पनि छोडेर जान्छ। उसको वरिपरि मानिसले मानिस थुप्रो मान्छेले भरिएको हुन्छ, अनि उसको अगाडि भोजनहरू हरेक दिन मिठा मिठा भोजनहरू खान्छ, घरमा प्रशस्त नोकर चाकरहरू यति धेरै हुन्छ, उसलाई कुनै अभाव भन्ने के हो थाहा छैन, गरिब भनेको के हो थाहा छैन, दुःख भन्ने के हो यो धनी मानिसलाई उसलाई के पनि थाहा छैन, आनन्दसँग ऊ बसिरहेको छ, आनन्दसँग रमाइरहेको छ।
वास्तवमा यो धनी मानिस के छ, ऊ आफ्नो लागि बाँचिरहेको छ कि आफ्नो खुसीको लागि बाँचिरहेको छ। संसार जस्तो छ त्यही अनुसार ऊ चलिरहेको छ। ऊ यति धनी छ कि उसलाई कुनै कुराको पनि अभाव छैन, उसलाई कुनै कुरा पनि उसलाई चाहियो भने तुरन्तै किन्न सक्ने उसँग पैसा छ। हामी दृष्टान्तमा देख्न सक्छौँ कि वास्तवमा ऊ एक यहुदी हो, बुझ्नुभयो, ऊ एक यहुदी हो। अनि उसको जीवनशैली एकदम, तर उसको जीवनशैली रोमीको जस्तै छ। रोमीहरू एकदमै उनीहरू धनाढ्य हुन्छ, रोमीको जस्तै चाल छ, रोमीको जस्तै उनीहरूको जीवनशैली छ। उनीहरूले चाहिँ समृद्धिको सुसमाचारलाई विश्वास गर्छन्। हामी देख्न सक्छौँ धेरैपल्ट उनीहरूको मन के भन्छ, पैसालाई प्रेम गरेको हुन्छ, पैसालाई माया गर्छन्, परमेश्वरको सेवा गर्दैन, तर त्यसले परमेश्वरलाई घृणा गर्छन्। फरिसीहरूको विचारमा के छ भने, धेरै मान्छेको विचारमा के छ, यदि कोही धनी मान्छे छ भने त्यो चाहिँ परमेश्वरले आशिष दिनुभएको, ओहो यो मान्छे धनी भयो यसलाई परमेश्वरले आशिष दिनुभएको छ। यदि कोही गरिब मान्छे छ भने अह यसलाई त परमेश्वरले हेला गर्नुभएको रहेछ, परमेश्वरले घृणा गर्नुभएको छ, त्यही भएर त गरिब भयो, कुनै बेलामा त्यसले पाप गरेको होला, त्यही भएर त यो पाप गरिब भयो भनेर कतिपल्ट हामी विचार गर्छौँ होइन। धनी मानिसलाई के लाग्छ, म परमेश्वरबाट आशिष पाएको मानिस, परमेश्वरको जन, अब्राहमको सन्तान हो, यस कारण आशिषित छु, म स्वर्ग जान्छु भनेर के छ, उसलाई पुरा विश्वास छ। तर गरिब मानिस दुःख छ, उसलाई केही पनि छैन, उसलाई सबै कुराले हेपेको छ, परिवारले उसलाई त्यागेको छ, एउटा घावै घाउ छ, सबै कुराबाट घिडेछ। 20 पदमा हामी देख्न सक्छौँ, त्यहाँ लेखेको छ कि अनि लाजरस नाम भएको घावै घाउ भएको कुनै एकजना माग्ने थियो, जसलाई त्यसको ढोकामा राखिन्थ्यो। त्यो ढोकामा त्यो लाजरसलाई राखिन्छ। उसको नाम के हुन्छ, लाजरस हुन्छ होइन। एउटा भिखारी भनेर भनेको छ, एउटा माग्ने भनेर त्यहाँ लेखेको पनि छ, माग्ने भनेर लेखेको छ। उसले चाहिँ घावै घाउ, चोटै चोट छ होइन। कुनै एउटा छालाको रोगले ग्रसित छ, उसलाई कुनै एउटा अपाङ्गता, उसको शरीरमा अपाङ्गता छ, उसको शरीर यति धेरै घाउले ढाकेको छ, उपचार गर्न उसँग पैसा नै छैन कि, उपचार गर्न पैसा नै छैन, एकदमै घावै घाउ छ। कसैले पनि उसलाई वास्ता गरेका छन्, त्यो घरको ढोका फ्याँकेको छ, कसैले वास्ता गरेका छन्, त्यो घरको ढोकाबाट हजारौँ मान्छे भित्र बाहिर गर्छ, तर उसलाई कसैले पनि वास्ता गर्दैन। उसको साथीहरूले पनि त्यहाँ बोकेर लैजानु पर्थ्यो, वास्तवमा हिँड्न पनि सक्दैन थियो, ऊ असहाय थियो, उसको शारीरिक रूपमा पनि ऊ एकदमै दुर्बल थियो, उसलाई आफ्नो परिवारले पनि त्यागेको छ, उसँग अब केही पनि छैन होइन। उसको एउटा नराम्रो रूप छ, हेर्दा पनि एकदम घिनलाग्दो मान्छे छ। अनि धनी मानिससँग उसको भिख माग्नलाई उसको घरको ढोकामा जहिले पनि त्यहाँ बसिरहन्छ, केही खान पाउँछु कि, के मैले खान पाउँछु कि, आफ्नो दैनिकी भोजन जिउनुको लागि चाहिँ ऊ त्यहाँ बसिरहेको, ढोकामा उभिरहेको हुन्छ, बसिरहेको हुन्छ। धनी मानिससँग खानालाई उसँग प्रशस्त धन सम्पत्ति छ, तर पनि गरिब मानिससँग कहिले पनि दिएको हामी देख्न सक्दैनौँ, त्यहाँ लेखेको छैन। उसँग प्रशस्त धन छ, हिँडिरहेको छ, तर पनि त्यो मानिसको लागि उसले कहिले पनि वास्ता गरेको हामी देख्दैनौँ, दया गर्दैन उसलाई। दृष्टान्तमा देख्न सक्छौँ कि गरिब मानिसलाई कसैले पनि सहयोग गर्दैन, उसलाई थाहा छ कि ऊ आफ्नो ढोकामा छ, अनि उसलाई के थाहा छ, यदि मैले गरिब मान्छे सेवा सहायता गरेँ भने सायद परमेश्वरले मलाई फेरि यस्तो श्रापित मान्छेले सेवा गरेँ भने मलाई पनि परमेश्वरले श्राप दिनुहुन्छ, त्यही भएर उसलाई सेवा गर्दिनँ भनेर उसको मनमा, उसको विचारमा छ है। अनि 21मा के लेखेको छ, अनि त्यसले धनी मानिसको टेबलबाट खसेका टुक्रा टाक्रीले तृप्त हुने इच्छा गर्दै थियो, साथै कुकुरहरू पनि आएर त्यसका घाउहरू चाट्दै थिए। टुक्रा टाक्री खान्थ्यो। अनि यति मात्र होइन, उसको घाउहरू चाट्नको लागि यो कुकुरहरू, यति बेलाको समयमा यो कुकुरहरू घरपालुवा कुकुर थिएनन्, जङ्गली कुकुरहरू थिए है, बुझ्नुहोस् है। त्यति बेला कुकुर अहिलेको जस्तो कुकुर थिएन, जङ्गली कुकुरहरू थिए। अनि उनीहरूले चाहिँ एकदमै त्यो कुकुरहरूलाई एकदमै खराब, त्यति बेलाको समय एकदमै खराब बानी थियो। गरिब मानिसलाई सबैले घृणा गर्थे, गरिब मानिसलाई सबैले घृणा गर्थे है। अनि ऊ सबैबाट निकालेको थियो, उसलाई दया गर्ने कोही पनि छैन। अनि अन्त्यमा चाहिँ के भएको छ, कुकुरहरूले आएर उसको घाउहरू चाटेको हामी देख्न सक्छौँ होइन। धनी मानिसले सोच्छ कि यदि मानिस चाहिँ परमेश्वरको श्राप हो, यसलाई म सहायता गर्दिनँ भनेर धनी मानिसले सोचिरहेको छ। तर के भयो भन्दाखेरि 22 पदमा लेखेको छ, अनि यस्तो भयो, यो 22 पदमा, अनि यस्तो भयो, अनि गरिब मानिस, त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे र त्यो धनी मानिस पनि मर्यो र गाडियो। अनन्त कहाँ पुग्यो? गरिब मानिस हरेक दिन दुःखमा जिरेको छ, त्यो धनी मानिस अनन्तसँग धनमा जिरेको छ, तर उनीहरूको अनन्त गन्तव्य कहाँ पुग्यो? गरिब मानिस मरेर स्वर्गदूतले त्यसलाई लगेर अब्राहमको साथमा राखे भनेर त्यहाँ लेखेको एकदमै राम्रो पद छ त्यो है। बाइबलमा लेखेको छ कि जसरी मानिस एक दिन मर्छ, एक दिन जन्मन्छ, ऊ मर्छ नि मर्छ एक दिन होइन, हामीलाई थाहा छैन। जसरी कि मानिसको निम्ति एउटा मर्नु निश्चित छ, त्यस पछाडि न्याय भनेर बाइबलमा लेखेको छ। संसारमा कोही पनि मानिस जतिसुकै धनी किन नहोस्, ज्ञानी किन नहोस्, एक दिन मर्छ नै मर्छ, मृत्यु निश्चित छ र मृत्यु पछाडिको न्याय पनि निश्चित छ, ऊ कहाँ जान्छ भनेर है। त्यही भएर हामीले जीवन छँदैखेरि हाम्रो अनन्त गन्तव्य कहाँ बनाउने भनेर हामी निश्चित हुनुपर्छ, त्यो कुरामा हामीले लाग्नुपर्ने हुन्छ। उनीहरू पृथ्वीमा हुँदाखेरि उनीहरूको दुवैजनाको जीवनशैली फरक छ। अगाडि नै लैजानुहोस्, उनीहरूको पृथ्वीमा हुँदाखेरि उनीहरूको दुवैजनाको जीवनशैली फरक छ। अनि जब उनीहरू मर्छ त्यस पछाडि उनीहरू दुवैजनाको गन्तव्य पनि के छ, फरक छ। एकजनाको गन्तव्य स्वर्गमा छ भने अर्को गन्तव्य भनेको नरकमा। त्यो हामी अहिले 23 पदमा देख्न सक्छौँ।
माग्ने मानिस मर्छ, तर ऊ कहाँ पुर्याइन्छ भन्दाखेरि अब्राहमको काखमा, अब्राहमको साथमा उसलाई राखिन्छ। अब्राहम परमेश्वर, हामी हाम्रो परमेश्वरलाई कसरी चिन्छौँ? अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर। हामीलाई थाहा छ कि अब्राहम कहाँ छ? स्वर्गमा छ, हैन? अनि उसलाई कहाँ राखिन्छ? अब्राहमको साथमा उसको काखमा भनेर लेखेको छ वास्तवमा त्यहाँ उसलाई अब्राहमको काखमा लगेर राखिन्छ। अनि यहूदीहरूलाई यो कुरा पक्का थाहा छ कि अब्राहम नरकमा छँदैछैन, अब्राहम स्वर्गमा छ, उसलाई थाहा छ। मृत्युपछि लाजरस एकदमै राम्रो राम्रो स्थानमा पुगेको छ, एकदमै परमेश्वरसँग घनिष्ठसँगको सम्बन्धमा पुगेको छ। तर जब एउटा यो धनी मानिस मर्छ, तर ऊ चाहिँ मरे पछाडि कहाँ जान्छ त्यो चाहिँ अहिले हामी हेर्नेछौँ। गरिब मानिसलाई परमेश्वरले सहायता गर्छ, जसरी उसको नाम गर्छ लाजरस भनेपछि उसलाई परमेश्वरले के गर्छ? सहायता गर्नुहुन्छ र उसलाई परमेश्वरले स्वर्गमा लैजानुहुन्छ। लाजरसले आफ्नो मृत्यु पछि देखेको पहिलो कुरा के थियो भने स्वर्गीय सेनाको तेजस्वी महिमालाई देखेको छ। उसले स्वर्गीय सेनालाई देखेको छ। उसले स्वर्गदूत लगेर अब्राहमको काखमा राखेको छ। यस संसारमा हुँदाखेरि उसको दफन कस्तो भयो हामीलाई थाहा छैन। उसलाई कतिजना उसको दफन हुँदा कतिजना मान्छेहरू आए, उसलाई थाहा छैन हामीलाई, होइन? उसको दफन राम्रोसँग भयो भएन थाहा छैन, उसको आफन्तहरू कति आएन हामीलाई थाहा छैन। तर पनि उसको अन्त्य चाहिँ के भएको छ? एकदमै राम्रोसँग भएको छ। उसलाई चाहिँ परमेश्वरको उपस्थितिमा अब्राहमको काखमा लगिएको छ, होइन? उसको शरीरलाई चियामा गाडियो गाडिएन थाहा छैन, तर पनि उसको अन्त्य राम्रो भएको छ। अनि 23 पदमा लेखेको छ कि अनि नरकमा कठोर कष्ट भोगेको बेला उसले नजर उठाएर हेरेर टाढामा अब्राहमको साथमा लाजरस देख्यो। तर धनी मानिस के भएको छ? उसलाई चाहिँ अब के भएको छ भन्दाखेरि चाहिँ नरकमा फ्याँकिएको छ, नरकमा फ्याँकिएछ। ऊ कठोर कष्ट भोगिरहेको छ, नरकमा एकदमै तातो आएको छ, है? नरकमा एकदम कठोर कष्ट भोगिरहेको छ। धनी मानिसहरू सबै मानिसहरूले जस्तै गरेर मरे, उसलाई उसको धनले बचाउन सकेन, उसको धार्मिकताले उसलाई उसको आफ्नो धार्मिकताले उसलाई बचाउन सकेन, होइन? आफ्नो धन सम्पत्तिले कहिले पनि हामीलाई बचाउन सक्दै सक्दैन। जब धनी मानिस मरेर उसलाई गाडी जहाँ उनी गए अनि त्यहाँ अब्राहमको काखमा थिएन, तर ऊ कहाँ गए थिएन? स्वर्ग थिएन, होइन? उसलाई वास्तवमा पृथ्वीमा त सुन्दरसँग गाडी गर्नुपर्छ, होइन? धनी मानिसले सायद धेरै मान्छेहरू आएको हुनुपर्छ, ओहो यहाँ हाम्रो यति राम्रो मान्छे, धनी मानिस, हाम्रो यति खाना खुवाएको मान्छे, हामी कहाँ मऱ्यो, सायद यो मान्छे पक्कै पनि स्वर्ग गएको हुनुपर्छ भनेर मान्छे विचार गरेको हुनसक्छ, होइन? कति ठुलो दफनको बेलामा कति ठुलो पार्टी गर्यो होला, कति धेरै मानिसहरू बोलायो होला, कति धेरै मानिसहरू उसको लागि रुए होला। वास्तवमा गरिब मानिसको लागि रुने त कोही पनि थिएन। धनी मानिस मर्दा कति मानिसहरू रुए होला, ए कति राम्रो मानिस थियो र पनि ऊ मऱ्यो भनेर धेरै मानिसहरू उसको बेलामा धेरै मानिसहरू शोक गरेको हुनुपर्छ। अब हामीले एउटा कुरा बुझ्नुपर्छ कि लाजरस किन स्वर्ग लग्यो र धनी मानिस किन नर्क लग्यो? के लाजरस गरिब भएको कारण स्वर्ग लगिएको हो? यो होइन, बुझ्नुहोस्। कुनै पनि मानिस गरिब हुँदैमा स्वर्ग जाने होइन, होइन? गरिब ऊ स्वर्गमा प्रवेश गरे किनभने उसले चाहिँ आफ्नो मुक्तिको लागि परमेश्वरमा भरोसा गरेको हुनुपर्छ। येशू ख्रीष्टमाथिको विश्वास बिना, परमेश्वरमाथिको भरोसा बिना कोही पनि स्वर्गको राज्यमा प्रवेश गर्न सक्दै सक्दैन, चाहे गरिब होस् या चाहे धनी होस्। लाजरस यस कारण स्वर्गमा गएको छ किनकि उसले आफ्नो भरोसा परमेश्वरमा राखेको छ। उसले आफ्नो जीवन छँदाखेरि उसले परमेश्वरलाई चिनेको छ। उसले दृष्टान्तमा बोल्दैन, तर पनि उसले आफ्नो भरोसा, आफ्नो विश्वास परमेश्वरमा राखेको कारण उसको भरोसा र विश्वास उसलाई कहाँ पुर्याएको छ? स्वर्गमा पुर्याएको छ। तर धनी मानिसले उसलाई नरकमा पुर्याएको छ। उनी अब पिताको घरमा छन्, होइन? उनी आफ्नो आनन्दको घरमा छन्। धेरैपल्ट हामी के गर्छौँ भन्दाखेरि धेरैपल्ट हामीले हाम्रो भरोसा मानिसहरूमाथि राख्छौँ, हाम्रो भरोसा धनमाथि राख्छौँ कि यसले हामीलाई बचाउन सक्छ भनेर। तर बाइबल के भन्छ यर्मिया 17:5 कि श्रापित होस् त्यो मान्छे जसले मानिसमाथि भरोसा गर्छ। धेरैपल्ट हामीले के गर्छौँ? भरोसा गर्छ, ए परमेश्वरलाई भन्दा परमेश्वर त देखिनुहुन्न, म त अदृश्य हुनुहुन्छ, मानिस छ भनेर धेरैपल्ट मानिसलाई भरोसा गर्छौँ। जब मानिसलाई भरोसा गर्छौँ, परमेश्वर भन्नुहुन्छ कर्स्ड are those people, ती मानिसहरू श्रापित हुन् जसले परमेश्वरमा तिनीहरूले चाहिँ मानिसहरूमा भरोसा गर्छन्। मत्ती 6:24 यसरी पनि प्रभु येशूले भन्नुभएको छ कि कसैले पनि दुईजना मालिकको सेवा गर्न सक्दैन, होइन? किनकि उसले एउटालाई घृणा गर्छ र अर्कोलाई प्रेम गर्छ र अर्कोसित टाँसिनेछ र अर्कोलाई दोस्रो जान्छ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैन भनेर परमेश्वर भन्नुभएको छ। वास्तवमा धनी मानिसले धनको सेवा गरेको छ र गरिब मानिसले परमेश्वरको सेवा गरेको छ। अनि उनीहरूको सेवाले उनीहरूलाई कहाँ पुर्यायो भन्दाखेरि कहाँ लगेको छ? अनन्त गन्तव्यमा पुर्याएको छ। धनी मानिसले परमेश्वरमा भरोसा गर्नु सट्टा आफ्नो धनमा भरोसा गर्यो, आफ्नो धार्मिकपनमा, आफ्नो धार्मिकतामा विश्वास गर्यो र उसलाई कहाँ पुर्याएको छ? आफ्नो धार्मिकताले, उसको आफ्नै धार्मिकताले नरकमा पुर्याएको छ। स्वर्गको राज्य कस्तो भनेर बाइबलले बताएको छ। वास्तवमा प्रभु येशू ख्रीष्टले उहाँले जब प्रचार गर्नुहुँदाखेरि धेरैपल्ट स्वर्ग भन्दा नरकको बारेमा धेरै प्रचार गर्नुभएको छ। बुझ्नुहोस्, आज धेरैपल्ट मण्डलीमा नरकको बारेमा खासै प्रचार हुँदैन, होइन? नरकको बारेमा आगोको भट्टी भएको स्थान हो भनेर भनेको छ बाइबलमा, होइन? जहाँ मानिसहरू रुनेछन् र तारा किट्नेछन्।
यो अथाह कुण्ड हो र अन्धकारका साङ्ला त्यहाँ छन् र यसलाई दोस्रो मृत्यु भनेर बाइबलमा हामीलाई लेखेको छ। स्वर्ग ती व्यक्तिहरूको लागि जसले येशू ख्रीष्टलाई विश्वास गर्छ र नर्क ती व्यक्तिहरूको लागि जसले येशू ख्रीष्टलाई विश्वास गर्दैन। अमेरिकामा एउटा सर्वेक्षण गरेको थियो, एउटा सर्वे गरेको थियो। त्यो सर्वे अनुसार चाहिँ करिब करिब 54% मानिसले के विश्वास गर्दो रहेछ भन्दाखेरि चाहिँ उनीहरू स्वर्ग जान्छु भनेर विश्वास गर्दो रहेछ 54% मानिसहरूले। तर 2% मानिसले मात्रै विश्वास गर्दछ कि म मरेपछि नर्क जान्छु भनेर विश्वास गर्दो रहेछ। धेरै जसो मानिसहरूलाई थाहै हुँदैन कि म नर्क जान्छु, सबैको आशा के हुन्छ स्वर्गमा जान्छु भनेर भनेको हुन्छ। 2%ले मात्र मान्छेहरूले विश्वास गर्दो रहेछ कि म नरकमा जान्छु भनेर। यसकारण भनिन्छ अन्त्यमा चाहिँ चार प्रकारको मानिसहरू हुन्छन् अरे के स्वर्गमा, स्वर्ग कि नरकमा चार प्रकारको मानिसहरू हुन्छन् अरे। एक खालको मानिस कस्तो हुन्छ भन्दाखेरि चाहिँ उनीहरूलाई विश्वास हुन्छ कि म स्वर्गमा जान्छु भनेर, अनि त्यो मानिस स्वर्गमा पुग्छन्। अर्को थरी मान्छेलाई के विश्वास हुन्छ, म राम्रो छैन, म नरकमा जान्छु भनेर भन्दो रहेछ, उनीहरू नरकमा पुग्छ अरे। र अर्को थरी यस्तो खालको मान्छे हुन्छ अरे कि स्वर्गमा पुग्छ अरे, अचम्म लाग्छ म कसरी स्वर्गमा आयो भनेर हुन्छ अरे। र अर्को थरी मान्छेहरू हुन्छ अरे कि नरकमा पुग्दाखेरि ओहो म कसरी नरकमा आयो भनेर हुन्छ अरे कि अचम्म पर्छ रहेछ। दुःखको कुरा नरकमा जाने धेरै जसो मान्छेले त्यहाँ भएको देखेर छक्क पर्छन् होइन। तिनीहरूले आफ्नो सम्पूर्ण जीवन अरूको अगाडि धर्मी ठहराउनलाई जीवन बितायो, तर परमेश्वर अगाडि उनीहरू धर्मी ठहरिन सकेन। प्रभु येशूले दृष्टान्त मार्फत हामीलाई के देखाउँदै हुनुहुन्छ भने पापको परिणाम देखाउँदै हुनुहुन्छ, हामीले गरेको कामको परिणाम उहाँले देखाउँदै हुनुहुन्छ। उहाँले पश्चाताप नगर्ने मानिसहरूमाथि आउने न्याय र दण्ड उहाँले यहाँ यस दृष्टान्तमा देखाउँदै हुनुहुन्छ। जसले पश्चाताप गर्छ, आफ्नो पापबाट पश्चाताप गर्छ, उसको लागि स्वर्गमा स्थान छ। जसले पश्चाताप गर्दैन, हो हामी सबै पापी छौँ, हामी सबै पापी छौँ, तर जब हामी पश्चाताप गर्छौँ, यहाँ परमेश्वरसँग बस्न पाउँछौँ। तर जब हामी पश्चाताप गर्दैनौँ, हाम्रो आत्माको बारेमा फिक्री गर्दैनौँ, अनन्ततिर हाम्रो मन लगाउँदैनौँ भने अवश्य पनि हामीले त्यसको दण्ड त भोग्नु नै पर्छ। 24 पदमा यसै लेखेको छ कि अनि त्यसले भन्यो, चिच्याएर भन्यो, हे पिता अब्राहम, अनि यसले कराएर, हे पिता अब्राहम, ममाथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोबाट शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पारेको छु। एकदमै आगो छ त्यहाँ, उसलाई एकदम दुःख भइरहेको छ। आनन्द सक्ने पृथ्वीमा त बस्यो, तर उसको अनन्त चाहिँ एकदमै ऊ अब त्यहाँ ठाउँमा गएको छ, अब ऊ कहिले पनि अब फर्किन सक्दैन। भन्छ हे पिता अब्राहम, यसले के देखाउँछ? पिता अब्राहम भनेपछि यहुदी हो, त्यही भएर उसले अब्राहमलाई आफ्नो पिता भनेर भनिएको छ। म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस्, O Lord, O Abraham, have mercy on me, लाजरसलाई पठाइदिनुहोस्। उसलाई आज पनि के लाग्छ? लाजरस उसको सेवक नै जस्तो लाग्छ कि ऊ नरकमा छ, उसलाई अझै के लाग्छ? उसलाई अझै लाजरसको सेवा चाहिएको छ। लाजरस अझै यो मान्छे नोकर हो, कहाँ गएर स्वर्ग पुगेछ, यो झट्टै पुगेछ, यसलाई पठाइदिनुहोस् तुरुन्तै भनेर अब्राहमलाई उसले भन्दैछ कि उसले भन्छ, बुबा अब्राहम, ममाथि दया गर्नुहोस्, म तपाईँको सन्तान हो, तपाईँ हाम्रो पुर्खा हुनुहुन्छ, म यहुदी हो, तपाईँको सन्तान, के तपाईँले मलाई चिन्नु भएन? मैले त्यत्रो व्यवस्थाहरू हेरेँ कि हो, तपाईँले त्यति धेरै मानिसहरूलाई म हुँदाखेरि कति राम्रो जीवनशैली देखेँ, तपाईँले देख्नु भएन मलाई, मलाई दया गर्नुहोस् भनेर उसले के गर्छ? दयाको भिख माग्छ। तर उसको शब्दमा पश्चाताप भने अझै पनि छैन। किन पश्चाताप छैन? किनकि ऊ अहिले नरकमा छ, नरकमा गएपछि कुनै पश्चातापहरू छैन। धनी मानिसले के चाहन्छ? उसले दया चाहन्छ, तर उसले जीवनभर कहिले पनि दया गरेको छैन। यसकारण तपाईँले दया पाउन चाहन्छ भने दया गर्नुहोस् के। उसले दया अब अब्राहमबाट पाउन चाहन्छ, किन भन्दाखेरि अब चाहिँ उसले दया चाहिएको छ, तर उसले आफ्नो जीवन छँदाखेरि कसैलाई पनि दया गरेको छैन। यदि तपाईँहरू कसैबाट प्रेम चाहनुहुन्छ भने प्रेम गर्नुहोस्, दया पाउन चाहन्छ दया गर्नुहोस् क्या। तपाईँले जुन कुरा एउटा प्रभु येशू ख्रीष्टले दिनुभएको एउटा सुनौलो नियम के हो? जुन मानिसहरूले तपाईँसँग जे जस्तो व्यवहार गरेको चाहनुहुन्छ तपाईँले उनीहरूलाई त्यस्तै व्यवहार गर्नुहोस् है। उहाँले सिकाउनु भएको सुनौलो नियम हो। धनी मानिसले अब्राहमलाई भन्छ कि ममाथि दया गर्नुहोस् र लाजरसलाई पठाइदिनुहोस्, उसको औँलाको टुप्पो पनि, उसको औँलाको टुप्पोमा पानी चोपेर मेरो जीवन शीतल पारिदिनुहोस्। अब पानी थोरै पानीको लागि उसले मरिमेट्दैछ। ऊ धनी हुँदाखेरि उसले गरिब अलिकति एक गिलास पनि पानी दिन सकेन, तर अहिले हुँदाखेरि उसले थोरै पानी पनि उसले मागिरहेको छ, किनकि नरक एकदम ज्वाला छ, एकदम आगो छ, उसलाई शान्त पार्नु परेको छ, ऊ धेरै पीडा भोगिरहेको छ। धनी मानिस नरकमा छ अनि लाजरस चाहिँ कहाँ छ? स्वर्गमा छ। तर पनि यो मानिस लाजरसभन्दा श्रेष्ठ छ भन्ने विचार चाहिँ उसलाई के छ? उसको जुन मनमा छ, यो मान्छे पठाइदिनुहोस्, यो मानिसलाई मेरो अगाडि पठाइदिनुहोस् न, म कति दुःख पारेको तपाईँ देख्नुहुन्न भन्दैछ। उसले अझै पनि के सोच्छ भन्दाखेरि चाहिँ लाजरस जस्ता यस्ता निम्न मानिसहरूले अझै पनि उसको सेवा गर्नुपर्छ भन्ने सोचिरहेको छ। अझै पनि उसको मन अझै पनि चेन्ज भइरहेको छैन। उसले केवल एक थोपा पानीको लागि अनुरोध गर्दछ। बुझ्नुहोस्, एक थोपा पानीको लागि उसले अनुरोध गरेको छ, तर पनि उसलाई सहायता कहीँबाट पनि मिल्दैन, मिल्दै मिल्दैन। जब हामी त्यहाँ पुग्छौँ त्यहाँबाट अब फर्किने, नो टर्निङ ब्याक, त्यो फर्किने चान्सै छैन है। ऊ यति पीडा भोगिरहेको छ कि उसलाई त्यो पीडाको लागि अलिकति पानी चाहिएको छ। अनि 25मा अब्राहमले भन्छ, 25 पदमा, तर अब्राहमले भने, छोरो याद गर, तैँले आफ्नो जीवनमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो, त्यो अब यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस्। छोरो याद गर, बुझ, हेर, सम्झी त्यो दिनलाई जुन दिन त आरामले जिरहेको थिइस्, विलासी र आनन्दमा जिरहेको थिइस्। त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो, तब यहाँ दुःखमा छस्, लाजरस आनन्दमा छ। उसको आफ्नो जीवन, उसको आफ्नो सोच चाहिँ केमा थियो भन्दाखेरि उसलाई संसारमा हुँदाखेरि संसारकै तरिकाले जिउनु थियो, संसारकै संसार जिउनु थियो, परमेश्वरप्रति उसलाई मन थिएन। अब तिमी यहाँ दुःखमा छौ तर लाजरस अहिले सुखै सुखमा छ भनेर अब्राहमले भन्छ। अब्राहमले के भन्छ, छोरा के तँलाई याद छैन, तैँले जीवनभरि असल असल कुराहरू पाइस्, तर लाजरसले जहिले पनि राम्रो नराम्रो कुराहरू मात्रै पाए। अब लाजरसले यहाँ सान्त्वना पाएको छ तर तैँले सान्त्वना पाएको छैनस्। परिस्थिति यहाँ ठ्याक्कै उल्टो भएको छ, होइन? परिस्थिति ठ्याक्कै अपोजिट भएको छ। तिमी जीवित हुँदाखेरि के गर्नु पर्ने थियो त्यो तिमीले गरेनौ। तिमी जीवित हुँदाखेरि तिमीले आफ्नो लागि मात्रै जियौ। अब तिमीलाई यो मानिसको पीडाको वास्ता थिएन संसारमा हुँदाखेरि, अब तिमीलाई तिम्रो पीडाको नि वास्ता अब हुने छैन। अब्राहमले उनलाई के भनेको छ? छोरा भनेको छ। बुझ्नु, छोरा भनेर छोरो याद गर भनेको छ। यसले के देखाउँछ? परमेश्वरले हामीप्रति गर्ने प्रेमले देखाउँछ कि छोरो याद गर। ऊ नरकमा गएपछि अब्राहमले छोरा भन्दैछ। परमेश्वरले हामीलाई गर्ने प्रेम देखाउँछ। परमेश्वरले कोही पनि नष्ट भएको उहाँ चाहनुहुन्न। संसारलाई उहाँले के भन्छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। संसार कोही पनि मानिसहरू मरोस् र नरकमा जाओस् भन्ने उहाँले इच्छा गर्नुहुन्न, तर हामी आफ्नै इच्छाले गर्दाखेरि कतिपल्ट हामी उहाँलाई त्याग्न पुग्छौँ। हाम्रो अभिलाषा, हाम्रो इच्छाले गर्दाखेरि परमेश्वरलाई चाहिँ छोरो, अब्राहमले चाहिँ छोरो याद गर भनेर उहाँले भनेर के देखाउँछ? परमेश्वरले हामीलाई गर्ने प्रेमले देखाउँछ। 2 पत्रुस 3:9 के भन्छ भन्दाखेरि चाहिँ कतिले ढिलाइ गरी सम्झे चाहिँ आफ्नो प्रतिज्ञाको विषयमा प्रभु ढिलो गर्नुहुने, तर कोही पनि नष्ट नहोस् भनेर तर सबैले पश्चाताप गर्नु भन्ने इच्छा राखेर हामी प्रति उहाँ धीरज गर्नुहुन्छ। उहाँ हामीप्रति धीरज हुनुहुन्छ। हामी पापी छँदा सधैँ उहाँ विरुद्ध पाप गरेर किन नरकमा पुगेनौँ? किनकि उहाँ हामीप्रति धीरज हुनुहुन्छ। फर्कियोस्, पश्चाताप गरोस् र म कहाँ पश्चाताप गरोस् भनेर उहाँले चाहनुहुन्छ। त्यस कारण उहाँले हामीलाई धेरैपल्ट उहाँले एक्सक्युज दिनुभएको छ। God is God of second chance, उहाँ थर्ड चान्स, फोर्थ चान्स, उहाँले हामीलाई धेरै अवसर दिनुहुन्छ, मौका दिनुहुन्छ, तर नरकमा गएपछि दोस्रो मौका छैन, सक्यो। धनी मानिस अब्राहमले धनी मानिस छोराको रूपमा भन्दैछ र भन्दैछ, तिमी यहुदी हौ, तिमी अब्राहमका सन्तान हौ भनेर भन्छौ, तर पनि तिम्रो व्यवहार अब्राहमका सन्तानको जस्तो भएन। दुःख कुरा के भन्दाखेरि तर अब उसले सम्झाउँछ कि लाजरसले असल असल कुराहरू पाए र धनी मानिसले पीडा पाएको छ। दुःख कुरा धनी मानिस पृथ्वीमा हुँदाखेरि उसलाई उत्तम जीवन रोजेको थियो, उसले परमेश्वरको लागि दुःख भोग्न रोजेको छैन। उसले आफ्नो ध्यान अनन्तको कुरामा लगाएन, होइन? मृत्यु पछाडि हुने न्यायलाई उसले ध्यान दिएन, पापको पश्चातापलाई उसले बुझेन, होइन? अब उसको लागि के पनि छैन, उसको लागि कुनै आशा पनि छैन, होइन? पश्चाताप तपाईँमा गर्नु हुँदैन, तपाईँको लागि कुनै आशा पनि छैन, कुनै दोस्रो मौका छैन, कुनै शुद्धिकरण छैन र स्वर्ग प्रवेश गर्ने कुनै एउटा सर्टकट तरिका पनि छैन, कुनै सर्टकट तरिका छैन। अब्राहमले भन्छ कि तिमीले परमेश्वरबाट अनुग्रह पायौ, तर पनि तिमीले त्यो अनुग्रह, त्यो जति अनुग्रह पायौ त्यसको अनुग्रह थोरै गरेर पनि तिमीले लाजरस देखाएनौ, है? परमेश्वरले संसारमा हरेक मानिसको अनुग्रह गर्नुहुन्छ, हरेक मानिसले उहाँले प्रेम गर्नुहुन्छ। परमेश्वरले गराउने अनुग्रह दुई प्रकारको हुन्छ संसारमा, एक सामान्य अनुग्रह, अर्को विशेष अनुग्रह। परमेश्वरको सामान्य अनुग्रह उहाँले सबैलाई प्रेम गर्नुहुन्छ, दया गर्नुहुन्छ। परमेश्वर जब पानी बर्साउनुहुन्छ सबैलाई दिनुहुन्छ, जब घाम लगाउनुहुन्छ सबैलाई घामको प्रकाश पाउँछ। तर उहाँको विशेष अनुग्रह चाहिँ उहाँको विशेष जातिको लागि छ। परमेश्वरले उसलाई अनुग्रह गर्नुभएको थियो, निगाह गर्नुभएको थियो, तर उसले चाहिँ अरूलाई कहिले पनि निगाह गर्न, अनुग्रह गर्न सकेन। तर अर्को धेरै नै महत्त्वपूर्ण एकदम डरलाग्दो कुरा के छ 26 पदमा, 26 पदमा के लेखेको छ भन्दाखेरि चाहिँ यी सबै कुरा बाहेक यहाँबाट तँका पारिजान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन नसकुन् भनेर हामीहरू तिमीहरूको एउटा अति गहिरो खाँचो छ, एउटा अति गहिरो खाँडो छ। अब स्वर्गका मानिसहरू नर्कमा जान नसकुन् र नर्कको मानिस स्वर्गमा जान नसकुन्, त्यो बिचमा के छ? एउटा ठुलो खाँडो छ, ताकि अब तिमी अब त्यहीँ रहनु पर्ने हुन्छ। उसले के भन्छ, मलाई दया गर्नुहोस् भन्छ, अब दयाको चान्स छैन। जति तिमीले दया पाउनु पर्ने थियो पृथ्वीमा तिमीले पायो, अब अर्को चान्स छैन। अब्राहमले भन्छ कि के तिमी बुझ्दैनौ, लाजरस र तिम्रो बिच एउटा खाडल छ, एउटा अपुराने खाडल छ जसलाई पुर्न सकिँदैन। संसारमा एउटा कुनै पनि यस्तो सामग्री छैन यो खाडललाई पुर्न सकेको होस्, कुनै पनि एउटा पुल छैन कि जो पुल रहेको पुल बन्न सकेको होस्। तिमीलाई दिएको सजाय अब सधैँभरि छ, तिमी त्यहाँ सधैँभरि रहन्छौ, त्यहाँ अब कुनै पनि आशा छैन, अब दोस्रो मौका छैन। हामी जब पृथ्वीमा बस्छौँ धेरैपल्ट हामी गल्ती गर्छौँ, होइन? हामी धेरैपल्ट परमेश्वरले हामी विरुद्धमा गल्ती गर्छौँ, तर पनि परमेश्वरले धेरैपल्ट मौका दिनुहुन्छ, है, ताकि पश्चाताप गरेर फर्कोस्। तपाईँ र म आफ्नो जीवनमा धेरैपल्ट उहाँले मौका दिनुहुन्छ, दोस्रो पल्ट, तेस्रो पल्ट, चौथो पल्ट हामी उहाँको मौका, वास्तवमा उहाँको मौकामा हामी बाँचिरहेका छौँ कि उहाँको अनुग्रहमा हामी बाँचिरहेका छौँ। परमेश्वर तपाईँ र म प्रति एकदमै अनुग्रही र धीरजी हुनुहुन्छ, हामीलाई करुणा गर्नुहुन्छ। पाप गरेर पनि उहाँले हामी तुरुन्तै उहाँले नरकमा पठाउनुहुन्न, उहाँले हामीलाई क्षमा गर्नुहुन्छ र हामीले यस ठाउँमा राख्नुभएको छ।
येशूले बारम्बार हामीलाई अझै पनि चेतावनी दिनुहुन्छ, फर्क, पश्चाताप गर भनेर उहाँले हामीलाई भन्नुहुन्छ। यदि त्यो पश्चाताप गरेर फर्कन्छ भने परमेश्वरले क्षमा गर्नुहुन्छ, उहाँ त क्षमा अनुग्रही हुनुहुन्छ, दयालु हुनुहुन्छ। यदि उसले पापको पश्चाताप गर्दैन भने परमेश्वर सिद्ध हुनुहुन्छ, उहाँ सिद्ध हुनुभएको हुनाले उहाँले पापको सजायको डिमान्ड गर्नुहुन्छ। धनी मानिस र लाजरस एउटा जुन खाडा छ जुन चाहिँ पार गर्न सकिँदैन। अब धनी मानिसको लागि अब कुनै पनि आशा छैन, कुनै पनि ठाउँ छैन निस्कनको लागि। अनि 27 पदमा पठाउनु, 27 पदमा यसै लेखेको छ कि उसले भन्यो, पिता यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसो मेरो बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरो 5 भाइ छन् र त्यसै तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा होलान्। अब उसलाई थाहा भयो कि अब उसले अझै बिन्ती गर्दैछ कि अब मलाई मेरो बुवा घरमा उसलाई पठाइदिनुहोस्। अझै पनि उसलाई के लाग्छ कि लाजरस उसको नोकर जस्तो लागिरहेको छ कि पठाइदिनुहोस्। सुरुमा के भन्यो, मलाई मौका पठाइदिनुहोस् भनेर भन्छ, पछि पानी फेरि पठाइदिनुहोस् भनेर भन्छ, फेरि पनि यो लाजरसलाई लगेर मेरो त्यो घर पठाइदिनुहोस् भनेर उसले अझै पनि भन्दैछ। अब्राहमसँग बिन्ती गरिरहेको छ, दयाको भिख मागिरहेको छ। ध्यान दिनुहोस्, उसले परमेश्वरलाई पुकारा गर्दैन, पुकारा गरेको छैन, परमेश्वर प्रस्ताव गरेको शब्दहरू पनि एउटा पनि देख्न सक्दैनौँ, होइन? उसले के भन्छ, पिता अब्राहममाथि दया गर्नुहोस्, लाजरसलाई मेरो घरमा पठाइदिनुहोस् न, मेरो भाइहरू पनि म जस्तै जीवनशैली जिरहेका छन्, उनीहरूले पनि घरी मान्छे वास्ता गर्दैनन्, उनीहरूले परमेश्वरलाई विश्वास गर्दैन, उनीहरूले लापरवाहीको जीवन जिरहेका छन्, उनीहरू यो लाजरसलाई पठाइदिनुहोस् न, उनीहरू बाँचोस्, नरकमा म जस्तै गरी दुःख नभोगोस् भनेर अब्राहमसँग उसले बिन्ती गरेको छ। तपाईँलाई थाहा छ अब्राहम, तपाईँलाई थाहा छ पिता अब्राहम कि लाजरस एउटा केवल भिखारी, एउटा नोकर हो, तर तपाईँ त हाम्रो कुल पिता, हाम्रो पुर्खा अब्राहम हुनुहुन्छ, दया गर्नुहोस् न मलाई भनेर भन्दैछ। यदि तपाईँले लाजरसलाई मौका पठाउनुहुन्न भने ठिकै छ, तर उसले के गर्छ, कमसेकम मेरो परिवारमा मेरो घरमा पठाउनुहोस्, मेरो 5जना भाइहरू छन्, उनीहरूलाई थाहा छैन पाप भने के हो थाहा छैन, पश्चाताप भने के हो थाहा छैन, उसलाई स्वर्ग र नरक भने के हो थाहा छैन, परमेश्वरको उनीहरूले चिनेका छैन। अब लाजरसलाई त्यो ठाउँ पठाउनुहोस् ताकि उनीहरू अब यो तातो आगोमा नआओस् भनेर बिन्ती गरेका छन्। धनी मानिसले भन्छ कि म तपाईँलाई बिन्ती गर्छु कि बुवा तपाईँले उसलाई लाजरसलाई मेरो बुवाको घरमा पठाइदिनुहोस्। उसले आफ्नो लागि आफ्नो आशा हराइसकेको छ। अब उसले विचार गर्छ कि अब मेरो लागि कुनै पनि आशा छैन, म अब गइसकेँ, तर कमसेकम मेरो परिवार त बाँचोस्, म मरे तापनि कमसेकम मेरो परिवार त बाँचोस् भन्ने उसको इच्छा छ। यस कारण उसले के भन्छ, लाजरसलाई अब पठाइदिनुहोस् भनेर अब्राहमसँग बिन्ती गर्दछ। धनी मान्छे सोच्छ कि लाजरस गएर तिनीहरूलाई चेतावनी दियो भने उनीहरूलाई अवश्य पश्चाताप गर्नेछन् भनेर, होइन? कुनै मानिस अब मरे पछाडि गए पछाडि त अब विश्वास गर्छ, विश्वास हुन्छ नि त। मानिसहरूको संसारमा मानिसको विश्वास के हुन्छ, जब देख्दैन नि तब विश्वासै गर्दैन। तर हाम्रो इसाई विश्वास के हो, नदेखेको कुरालाई विश्वास गर्नु, होइन त? विश्वास के हो, आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो। संसारको विश्वास के हो, जुन कुरालाई देख्छ त्यसैले मात्र विश्वास गर्छ कि। तर हामी जुन कुरा हामी देख्दैनौँ त्यसलाई विश्वास गर्छौँ, किनकि जुन कुरा देखिन्छ त्यो क्षणभरको छ, तर जुन कुरा अदृश्य छ त्यो चाहिँ अनन्तकालको छ भनेर बाइबलले हामीलाई बताउँछ। अनि विश्वासको आधारमा हेर्छौँ, देखिने कुराको आधारमा होइन। यो धनी मानिस एउटा ईश्वरहीन जीवन जियो, एउटा आशा, एउटा निर्दयी जीवन जियो। अनि अब आफ्नो भाइलाई चेतावनी दिन्छन् कि अब यदि मेरो भाइले पश्चाताप गरेन भने पक्कै पनि यो मसँग भेट्न आउँछन्, यसकारण पक्कै यो लाजरसलाई पठाइदिनुहोस् भनेर भन्छन्। भन्छ कि बुबा अब्राहम, मेरो बुवाको घरमा यिनीहरूलाई पठाइदिनुहोस्, लाजरसलाई पठाइदिनुहोस्, किनभने मेरो 5 भाइ छन्, ताकि उनीहरूले चेतावनी दिन सकोस् कि यहाँ नआएको छ भनेर उसले भन्दैछ। उसले आफ्नो भाइलाई प्रेम गरेको हामी देख्न सक्छौँ, भाइलाई उसले प्रेम गरेको छ, वास्ता गरेको हामी देख्न सक्छौँ, होइन? धनी मानिस भन्छ कि मेरो भाइलाई नरक बारे पर्याप्त ज्ञान छैन, मेरो भाइहरूलाई के पनि थाहा छैन, के अब्राहम दया गर्नुहोस् भनेर उसले चाहिँ दया माग्दैछ। अब्राहमले के भन्छ 29 पदमा? अब्राहमले भन्छ कि तर अब्राहमले तिमीहरूको साथमा मोशा र अगमवक्ताको पुस्तक छ, तिनीहरूले ती सुनौँ। अब्राहमले के भन्छ, तिनीहरूको साथमा मोशा र अगमवक्ताको पुस्तक छ। यसले के देखाउँछ? मोशा र अगमवक्ताको पुस्तकले पुरानो करार देखाउँछ, धर्मशास्त्रले देखाउँछ। त्यति बेला मोशा र अगमवक्ताको पुस्तक भनेपछि धर्म पुरानो करारलाई देखाउँछ। तिनीहरूसँग बाइबल छैनन्, तिनीहरूसँग पुरानो करारको बाइबल छैन, त्यो गएर त्यो पढौँ न। अब्राहमले के भन्छ, धनी मानिसले के भन्छ, लाजरसलाई पृथ्वीमा पठाइदिनुहोस् ताकि उनीहरू बाँचोस् भनेर। तर अब्राहमले के भन्छ, लाजरस जान आवश्यक छैन, तिनीहरूको साथमा बाइबल छ, बाइबललाई पढ, त्यहाँ परमेश्वरको बारेमा लेखेको छ, येशू ख्रीष्टको बारेमा लेखेको छ, आउनुहुने मसीहको बारेमा लेखेको छ, बाइबल पढ न, किन अब्राहमलाई किन लाजरसलाई पठाउनु पर्यो भनेर अब्राहमले भनेको छ। धेरैपल्ट हामी पनि परमेश्वरबाट चिन्ह र आश्चर्य गर्न खोज्छौँ कि होइन? धेरैपल्ट हामी हाम्रो उद्देश्य के हुन्छ, हाम्रो धेरै जसो मण्डलीमा के आउँछौँ, आश्चर्य गर्न खोजेर आउँछौँ। जब आश्चर्य गर्न खोजेर आउँछौँ हाम्रो विश्वास सेलाउँदै जान्छ। जब भएन भने हाम्रो विश्वास आश्चर्य कर्ममा होइन, हाम्रो विश्वास चाहिँ येशू ख्रीष्टमाथि हुनुपर्छ कि। उसले के भन्छ भन्दाखेरि चाहिँ तिमी चाहन्छौ कि, अब्राहमले भन्छ तिमी चाहन्छौ म लाजरसलाई पठाउँ, एउटा मिसन यात्रामा एउटा स्वर्गबाट उसलाई पठाउँ, के अब ऊ यहाँ आनन्दसँग बसिरहेको छ कि त्यहाँ दुःखमा पठाउँ? कदापि हुन सक्दैन। तिमी मजाक नगर है, तिमी धनी मानिस, तिमी मजाक नगर। तिम्रो भाइहरूलाई लाजरस किन चाहियो? वास्तवमा तिम्रो भाइहरूलाई किन लाजरस किन चाहियो? कि उनीहरूसँग पुरानो करारमा परमेश्वरले लेख्नुभएको वचनहरू छैनन्? उनीहरूले त्यो गएर पढुन् र विश्वास गरून्, किनकि त्यहाँ मसीहको बारेमा लेखेको छ, पापको बारेमा लेखेको छ, पापको पश्चातापको बारेमा लेखेको छ, धार्मिकताको बारेमा लेखेको छ, मानिस धार्मिक विश्वास गरेर धार्मिक हुने कुरा लेखेको छ, आउनुहुने प्रतिज्ञा गरेको मसीहको बारेमा लेखेको छ, पुरानो कुरा लेखेको छ। तिनीहरूले त्यो गएर पढुन् र विश्वास गरून् र उनीहरू यहाँबाट आउनु होला, यहाँ आउनु नरकमा जानु पर्दैन भनेर अब्राहमले सम्झाइरहेका छन्। मुक्ति पाउनुको लागि आवश्यक पर्ने सम्पूर्ण कुराहरू हामीलाई पुरानो करारमा छ। वास्तवमा तपाईँले पुरानो करार पढ्नुभयो भने तपाईँले सबै कुरा बुझ्नुहुन्छ मुक्तिको बारेमा के आवश्यकता छ भनेर, होइन? हामीलाई थाहा छ, हामी लेवीको पुस्तक पढ्छौँ कि बलिदान बिना मुक्ति, रगत नगयो बिना हाम्रो पापको सम्भव छैन, होइन? अनि त्यो रगत बगाउनु पर्ने हुन्छ, अनि त्यो रगत बगाउनु सधैँभरिको लागि हाम्रो बलि चाहिँ हाम्रो येशू ख्रीष्ट हुन्छ। अनि मसीहको बारेमा धेरै 300वटा भन्दा धेरै अगमबाणीहरू पुरानो करारमा लेखेका छन्, ती सबैहरू येशू ख्रीष्टको जीवनमा पुरा भइसकेको छ। मसीहको बारेमा सम्पूर्ण अगमबाणी पुरानो करारमा छ। तिनीहरू पुरानो करार गएर पढुन् र तिनीहरूले सुनुन् र विश्वास गरून् र उनीहरू नरकमा जान सक्दैन भनेर अब्राहमले सम्झाइरहेका छन्। धेरैपल्ट हामीले हामीसँग भएको बाइबललाई पढ्दैनौँ क्या। हेर्नुहोस्, तपाईँ र मलाई नरकबाट बचाउने शिक्षाहरू कहाँ छ? बाइबलमा छ। यो हप्तामा तपाईँले कतिपल्ट बाइबल पढ्नुभयो? सायद एक हप्तामा एकपल्ट मात्रै हो कि? परमेश्वर जान्नुहुन्छ, होइन? भन्नु पर्दैन, परमेश्वर जान्नुहुन्छ। परमेश्वर जान्नुहुन्छ कि तपाईँ परमेश्वरको वचन कतिको प्रेम गर्नुहुन्छ। के संसारप्रति नै तपाईँको मन छ या परमेश्वरको वचनले प्रेम गर्नुहुन्छ? तपाईँको अनन्तता, तपाईँ वास्तव पृथ्वीमा हामी केवल क्षणभरको छौँ कि हाम्रो जीवन घाँस छाया जस्तो मात्रै छ, दुई बित्ताको भर छ। तर हाम्रो अनन्त हामी स्वर्गमा कि त नरकमा जान्छौँ, जहाँ हामी सधैँभरि बाँच्छौँ कि त्यहाँ मर्ने त्यो कुनै आत्मा एकदम सचेत अवस्थामा हुन्छ, चेतनशील अवस्थामा हुन्छ। त्यहाँ गएर आत्मा चाहिँ अचेतन भन्ने हुँदैन, चेतनशील अवस्थामा हुन्छ। यसकारण तपाईँलाई अनन्त स्वर्ग या अनन्त नरकमा कुन जाने, वास्तवमा त्यो सबै शिक्षाहरू बाइबलमा छ। यसकारण तपाईँले बाइबल पढ्नुहोस् कि यहाँ धेरै शिक्षा छ। केवल तपाईँले बाइबलमा हप्तामा एकपल्ट चर्च जाँदाखेरि मात्रै होइन, तर तपाईँको दैनिक अभ्यास बनाउनुहोस्। यसकारण तपाईँले जब परमेश्वरको वचन पढ्नुहुन्छ, तपाईँले सम्पूर्ण कुराहरू तपाईँलाई परमेश्वर त्यहाँ सिकाउनु भएको छ। तर पनि अब्राहमले के, तर धनी मानिसले के भन्छ, 30 पदमा हामी देख्न सक्छौँ। तर धनी मानिसले के भन्छ, तर उसले भन्यो, होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरूकहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। उनले उसलाई भने, मोशा र अगमवक्ताहरूको कुरा तिनीहरूले सुन्दैनन् भने मृतकहरूबाट कोही जीवित भए तापनि तिनीहरूले विश्वास गर्दैनन्। होइन पिता अब्राहम, किन उनीहरूले बाइबल पढ्नु पर्यो? लाजरसलाई पठाइदिनुहोस् न, उनीहरूले विश्वास गरिहाल्छन् नि। एउटा मरेको मानिसलाई त्यहाँ जिउँदो पठाइदिनुहोस् त, उसले विश्वास गर्छ नि त। किन बाइबल पढिरहनु पर्यो भनेर उसलाई अझै पनि विचार के छ भन्दाखेरि चिन्ह के छ, उसलाई इच्छा कि चिन्ह चाहिँ। अनि उसले भन्छ होइन होइन, त्यो राम्रो होइन, त्यसो गरेर हुँदै हुँदैन। धर्मशास्त्रले मेरो भाइहरूलाई विश्वास गर्न सक्दै सक्दैन, उनीहरूलाई त्यो धर्मशास्त्रप्रति उनीहरूलाई मन पनि छैन। पिता अब्राहम, हेर्नुहोस्, तपाईँलाई थाहा छ कि छैन मेरो भाइहरू, उनीहरू एकदमै सांसारिक छन्, उनीहरूको हृदय एकदमै कठोर छ, एकदमै ढुङ्गाको हृदय छ। तिनीहरूले स्वर्गको कुरामा ध्यान दिएका छैनन्, तिनीहरू एकदमै सांसारिक जीवनशैली जिरहेका छन्, परमेश्वर को हुनुहुन्छ भनेर चिनेका छैनन्, होइन? धर्मशास्त्र पर्याप्त, धर्मशास्त्रको बारेमा उसलाई त्यति धेरै ज्ञान पनि छैन। यसकारण प्लिज प्लिज लाजरसलाई पठाइदिनुहोस्, ताकि मरेकोबाट त्यहाँ चाहिँ गयो भने उनीहरू पश्चाताप गर्नेछन्, चेतावनी मिल्नेछ, ताकि उनीहरू यहाँ फेरि नआओस् भनेर भन्दैछन्, होइन? अनि अब्राहमले के भन्छ, अनि उनले भन्यो कि मोशा र अगमवक्ताको कुरा तिनीहरूले सुन्दैनन् भने मृतकहरूबाट कोही जीवित भए तापनि तिनीहरूले विश्वास गर्नेछन्। यदि उनीहरूले पुरानो करार सुन्दैनन् भने कोही मरेकोबाट जीवित भए तापनि उनीहरूले के गर्दैन, विश्वास गर्दैन। यदि उनीहरूले पुरानो करारको वचन, बाइबलको वचनलाई विश्वास गर्दैनन् भने कोही मरेकाहरूबाट कोही स्वर्गबाट आए तापनि उनीहरूले विश्वास गर्ने छैनन् भनेर अब्राहमले भन्छ। परमेश्वरले हामी जस्तो मात्र दिनुभएको छ, होइन? उहाँले हामीलाई उहाँको वचन धेरै नै दिनुभएको छ। अहिले हामीसँग त वचन वास्तवमा पहिले पहिले पो धेरै गाह्रो थियो, अहिले हामीसँग वचन कागजमा आएको छ, मोबाइलमा आएको छ, ट्याबमा आएको छ, हामीसँग अहिले थुप्रै अनलाइनहरू तरिकाहरू छ। हामीलाई वचन पढ्ने भने प्रशस्त लाखौँ लाख त्यहाँ वेबसाइटहरू छन्। तर हामीलाई के हुन्छ, वचन पढ्नुको सट्टा कहाँ के भइरहेको छ, कता के भएको छ, त्यो लाइक कमेन्ट कता कतातिर मन हुन्छ, ठिक छ। तर मुख्य कुरालाई केलाई ध्यान दिनुहोस्, परमेश्वरको वचनलाई ध्यान दिनुहोस् क्या, है। बाइबल के भन्छ, मोशा र अगमवक्ता पुरानो करारको वचन उनीहरूले सुन्दैनन् भने मृतकबाट कोही जीवित भएर उनीहरूले के गर्दैनन्, उनीहरूले विश्वास गर्ने छैनन् भनेर अब्राहमले भन्छ। यो चेतावनी हाम्रो लागि पनि हो। यो दृष्टान्त केवल उसको लागि मात्रै नभएर यो त्यति बेलाको फरिसीहरूको लागि पनि हो र हाम्रो लागि पनि हो। हाम्रो लागि पनि एउटा चेतावनी छ। हाम्रो ध्यान कुन कुरामा छ र हामीले कसको सेवा गरेका छौँ? बाइबलले भन्छ हामी परमेश्वर र संसारको एकैचोटि सेवा गर्न सक्दैनौँ। यदि तपाईँले संसारको सेवा गर्नुहुन्छ भने तपाईँले परमेश्वरको सेवा गर्न सक्नुहुन्न। कुनै मानिसले आफ्नो दुईटै चाहिँ याद गर्नुहोस्, दृष्टान्त बुझ्नुहोस् कि लाजरस एउटा गरिब भएको हुनाले मुक्ति पाएको होइन, बुझ्नुहोस् है त। ऊ गरिब भएर ऊ स्वर्गमा गएको होइन, उसले आफ्नो विश्वास येशू ख्रीष्टमा राख्यो, यस कारण उसले उद्धार पाएको छ। तर धनी मानिस आफ्नो विश्वास केमा राख्यो? उसले आफ्नो धनमा राख्यो। उसले ती कुराहरूमा विचार राख्यो जुन कुराले गर्दा, जुन कुरा संसारिक कुरामा राख्यो, यस कारण उसले त्यो संसारले कम पुर्याएको छ, नरकमा पुर्याएको छ। आज परमेश्वरले हामीलाई के चाहनुहुन्छ भन्दाखेरि वास्तवमा हामीलाई परमेश्वरले नरक र स्वर्गको दुवैको वास्तविक ज्ञान भएको चाहनुहुन्छ। हामी धेरैपल्ट हामी नरकको बारेमा स्किप गर्छौँ कि हामी बुझ्न चाहँदैनौँ, ए नरक हामी जाने नै हुँदैन, किन जानु पर्यो भनेर भन्छौँ। तर बुझ्नुहोस्, मत्ती 7:21-22 यसमा मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। किनभने धेरै भन्छन्, प्रभु मैले तपाईँको नाममा यस्तो गरिनँ, मैले तपाईँको नाममा अगमबाणी बोलिनँ, तपाईँको नाममा चर्च गइनँ, प्रभु तपाईँको नाममा आराधना गर्दै थिएँ, हेर्नुहोस् त प्रभु म तपाईँको नाममा कति वचन बाँड्दै थिएँ, प्रभु मैले तपाईँको नाममा कति सेवा गरेँ, कति दानहरू दिएँ भनेर भन्छ। धेरै भन्नुहोस्, म तँलाई चिन्दैन, बाटो लाग्यो, म तँलाई चिन्दै चिन्दिनँ, बाटो लाग भनेर भन्नुहुन्छ होइन। त्यही भएर मुख्य गरी हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरप्रति हामीले गर्ने सेवा, पृथ्वीमा हामीले जुन सेवा गर्छौँ, हाम्रो सेवाको समर्पण त उहाँले देख्नुहुन्छ। आज विश्वासी भनेर भन्छौँ तर धेरैपल्ट हाम्रो विश्वासको फल हामीले देखाउँदैनौँ क्या। जब विश्वासीहरू विश्वास गर्छन् तर तिनीहरू तुरुन्तै स्वर्गमा पुग्छन्, उनीहरू सचेत अवस्थामा हुन्छन्। बुझ्नु, सचेत अवस्थामा हुन्छ, उनीहरू सचेत छ। जब जसले विश्वास गर्दैन उनीहरू नरकमा जान्छ, उनीहरू सचेत अवस्था हुन्छ, जस्तो उनीहरूको चेतना हुन्छ। जब कुनै मानिस नरकमा पुग्छ, अब उसको लागि कुनै पनि आशा छैन, स्वर्ग प्रवेश कुनै पनि त्यो ढोकाहरू पनि छैन, ऊ परमेश्वरबाट अब टोटली अब के हुन्छ, अलग भएको हुन्छ। यसकारण समय सधैँ हामीले परमेश्वरलाई विश्वास गरौँ होइन। मत्ती 19:23 र 24 के लेखेको छ पढाउनुहोस्। मत्ती 19:23 र 24 तब येशूले आफ्नो चेलालाई भन्नुभयो, म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई साँच्चै भन्दछु, धनी मानिस कठिनसँग स्वर्गको राज्यमा प्रवेश गर्नेछन्। अनि फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा ऊँटलाई सियोको नाथीभित्र छिरेर जानु सजिलो हुन्छ अरे क्या। ऊँटलाई सियोको नाथीभित्र छिर्नु कति गाह्रो छ नि त नि, सियोको नाथीको मुख त कति सानो हुन्छ नि। बरु ऊँटलाई, यसको मतलब के, ऊँटलाई सियोको नाथीभित्र छिर्न सजिलो छ, तर धनी मानिसलाई, धनको प्रेमीलाई परमेश्वरको राज्यमा प्रवेश गर्न गाह्रो छ भनेर बाइबलले सिकाएको छ। 1 तिमोथी 6:10 के पनि भन्छ भने धन सम्पत्तिको मोह नै सबै किसिमको खराबीको जड हो होइन। धन सम्पत्तिको मोह, जब हामी परमेश्वरलाई भन्दा धन सम्पत्तिलाई बढी प्रेम गर्छौँ, ऐस आरामलाई प्रेम गर्छौँ, परमेश्वरलाई भन्दा संसारलाई नै प्रेम गर्छौँ, तब परमेश्वरबाटको दण्ड त हामीले अवश्य पनि पाउँछौँ। उहाँ त न्याय हुनुहुन्छ, उहाँले जे देख्नुहुन्छ त्यही अनुसार न्याय गर्नुहुन्छ। बुझ्नुहोस्, परमेश्वरसँग तपाईँ र मलाई स्वर्गमा राख्ने शक्ति पनि छ र तपाईँ र मलाई नरकमा पनि फ्याँक्ने शक्ति उहाँसँग नै छ। परमेश्वरले के भन्छ, कससँग तिमीले डराउनु, म तिमीलाई भन्छु, शरीरसँग मार्न मात्र नडराउ, तर शरीर र आत्मा दुवैलाई मार्नेसँग डराउ। शरीर र आत्मा दुवैलाई मार्ने शक्ति कोसँग छ? परमेश्वरसँग छ। यसकारण हामीले परमेश्वरको भय मान्नुपर्छ। आज हामीले भजन गाउँदै थियौँ नि, भय परमेश्वर कति महान भनेर। अनि आज परमेश्वरले तपाईँबाट मलाई के चाहनुहुन्छ भन्दाखेरि हामीले गरिब मानिसहरूलाई दया गरेको चाहनुहुन्छ क्या। धेरैपल्ट गरिब मानिसहरू दया गर्दैनौँ, कतिजना दुःखी मानिसहरू हुन्छ क्या। अब हामीले दुःखी मानिस सहायता गर्नुपर्छ। तपाईँ परमेश्वरको, मैले तपाईँलाई अघि नै भने, यदि तपाईँ परमेश्वरको दया पाउनुहुन्छ भने दया गर्नुहोस् क्या अरूलाई पनि। धेरै मानिसहरू छन् अहिले अस्ति आन्दोलनले गर्दाखेरि धेरैजना मानिसहरू अलिक कति धेरै हस्पिटलाइज भएको छ। अनि म फेसबुकमा देख्दै थिएँ, धेरै उनीहरूले सहायता पनि गरेको छ। दया गर्नु राम्रो, तर वास्तवमा त्यो दया तपाईँले पाउनुहुन्छ होइन। धन्य दयावन्तहरू, किनभने तिनीहरू दया पाउनेछन् भनेर बाइबलमा लेखेको छ। बाइबलमा हामी देख्न सक्छौँ कि परमेश्वरले गरिबहरूलाई प्रेम गर्नुहुन्छ होइन। परमेश्वरले गरिबहरूलाई प्रेम गर्नुहुन्छ, हामी बाइबलमा देख्न सक्छौँ। उहाँले लेखेको छ हितोपदेश 22:22-23 कुनै गरिबलाई त्यो गरिब छ भनेर नलुट, न त दुःखमा परेकोलाई नि मूल ढोकामा थिचोमिचो गर, किनभने परमप्रभुले उनीहरूको मुद्दा लड्नुहुनेछ र उनीहरूलाई लुट्नेहरूको प्राण लुट्नुहुनेछ। अर्थात् गरिब कोही गरिब छ भने उनीहरूलाई हामीले कहीँ पनि लुट्नु हुँदैन, किनकि उनीहरूको परमेश्वर, हाम्रो परमेश्वर सर्वव्यापी हुनुहुन्छ, सबैलाई देखिरहनु भएको हुन्छ। यसकारण गरिब छ भन्दैमा कोही केही छ भने हामीले उनीहरूलाई हेला गर्नु हुँदैन। अर्को कुरा, धर्मशास्त्रप्रतिको हाम्रो ध्यान, धर्मशास्त्रप्रति अब तपाईँले ध्यान गर्नुहोस्। हामीले ध्यान गर्नु, जब तपाईँ र म परमेश्वरको वचन हरेक दिन ध्यान गर्छौँ, उहाँको वचन अध्ययन गर्छौँ, त्यही भएर हामीले 3B class राखेका छौँ होइन, 3B class राखेका छौँ। 3B क्लासबाट हामीले धेरै कुरा बुझ्ने मौका पाएका छौँ। 3B क्लासबाट हामीले धेरै वचनहरू बुझ्ने मौका पाएका छौँ। परमेश्वरको वचन ध्यान दिनुहोस्। अनि अर्को कुरा, आफ्नो ध्यान अनन्तको कुरामा लगाउनुहोस्, संसारको कुरामा होइन, अनन्तको कुरामा लगाउनुहोस्, जहाँ तपाईँ र म अनन्तसँग बस्नुपर्ने हुन्छ। पृथ्वीमा हाम्रो जीवन त मोसाले के भन्छ, हाम्रो जीवन त पृथ्वीमा 70 वर्ष हो र बलियो भए पनि 80 वर्ष पुग्ला, ताकि तर पनि तिनीहरूको अवधि कष्ट शोकमा बित्छ, किनकि हामी चाहिँ उडिजान्छौँ। हाम्रो आयु 70 वा 80 वर्षको छ, बलियो भए पनि अलिकति बढी पुग्ला, तर पनि हाम्रो चाहिँ अनन्त गन्तव्य हजारौँ धेरै धेरै वर्ष हामीसम्म नरकमा या स्वर्गमा बस्नुपर्ने हुन्छ। यस कारण हामीले जीवन छँदै त्यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ भनेर हामी बाइबल देख्न सक्छौँ। मर्कुस 8:36 के भन्छ भन्दाखेरि चाहिँ, मर्कुस 4:36 भन्छ कि किनभने मानिसले सारा जगत हात पारे तापनि आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? कुनै मानिसले संसारको सबै कुरा पायो तर आफ्नो आत्मा गुमायो भने के फाइदा? धनी मानिसले संसारको सबै कुरा पायो तर आफ्नो आत्मा गुमायो तर उसलाई के फाइदा भयो? के पनि फाइदा भएन, होइन? अनन्त जीवन केवल केवल ख्रीष्ट येशूमा छ। पहिलो यूहन्ना 5:11 र 12 के भन्छ? पहिलो यूहन्ना 5:11 12 यसै लेखेको छ, अनि गवाही चाहिँ यो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँको पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। त्यसकारण जससँग पुत्र हुनुहुन्छ, जससँग येशू ख्रीष्ट हुनुहुन्छ, त्योसँग जीवन छ, त्यो पनि अनन्त जीवन छ। यसकारण ख्रीष्ट येशूलाई विश्वास गर्नुहोस्, नरकको दण्डबाट उम्कनुहोस्, स्वर्गको राज्यमा प्रवेश गर्नुहोस्। आमेन। हामी प्रार्थना गरौँ। जीवित अनि जिउँदो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको वचनको लागि, यो समयको लागि। प्रभु तपाईँले जुन चेतावनी दिनुभएको छ